जय श्री कृष्ण। आज तपाईहरु समक्ष मैले सबैभन्दा धेरै सम्पन्न, धेरै ठुलो चाहिँ धनी मन्दिर अथवा भनौँ सबैभन्दा धेरै पैसा चढ्ने, सुन गरगहना चढ्ने मन्दिर श्री वेङ्कटेश भगवानको चरणमा आइपुगिसकेको छु। सातवटा पर्वतको बीचमा भगवान रहनु भएको छ र भगवानका श्री वेङ्कटेश, बालाजी, गोविन्द, श्रीनिवास अनेक नामहरू रहेका छन्। पछाडि जुन ब्याकग्राउन्डमा तपाईहरुले जुन सिन देखिराख्नु भएको छ, यो अहिले यहाँ उत्सव भइरहेको छ। आज तपाईहरुलाई म यस धामका चाहिँ मुख्य मुख्य 11वटा रहस्यहरू रहेका छन्। तपाईले नबुझेको हुन सक्छ र तपाई कुनै दिन आउनु भएको छ, कसैले दर्शन गरिसक्नु भएको छ, तपाईको लागि खुसियाली भयो र दर्शन नगर्नेहरूको लागि यहाँको बारेमा मैले यो कुरा गर्दा तपाईको जीवनमा खुसियाली छाउनेछ। आउनुहोस्, अब म धेरै गफ नगरिकन यहाँको चाहिँ यो सुन्दरताको बारेमा, यो चाहिँ धनी मन्दिर र यहाँको यथार्थ सत्य कुरो के हो यसको बारेमा तपाईहरुलाई म अब यो प्रसङ्गतर्फ लिएर जाँदैछु। लागौँ यस मन्दिरको दर्शनतर्फ।
भगवान श्री विष्णुको दोस्रो वैकुण्ठको नामले चिनिने श्री वेङ्कटाचल पर्वतमा रहनुहुने बालाजीको वरिपरि रहेर आज हामी यहाँहरूलाई दर्शन गराउँदैछौँ। विश्वको सबैभन्दा धेरै धनी र धेरै सम्पत्ति पैसा चढ्ने, गरगहना चढ्ने मन्दिरको रूपमा पनि यस मन्दिरलाई लिइन्छ। यहाँको परिक्रमा गराउँदै यहाँका सम्पूर्ण उत्पत्ति र यहाँका रहस्यहरूको बारेमा चर्चा गर्दै म अगाडि बढिरहेको छु। स्कन्द पुराणको मत अनुसार भगवान श्री बालाजी वैकुण्ठनाथ भगवान पुष्करिणी नदीको तटमा विराजित रहनुभएको छ। पुराणहरूको मान्यता अनुसार वेङ्कट पर्वत वाहन गरुडद्वारा यस भूलोकमा नि ल्याउनु भएको थियो र भगवान विष्णुको यो क्रीडा स्थल पनि हो। वेङ्कट पर्वत शेषाचलम नामबाट पनि चिनिएको छ। शेषाचलमको शेषनागको अवतारको रूपमा पनि मानिन्छ। यसै वरिपरि सातवटा पर्वत शेषनागका फनहरूमा पनि समाहित रहेका छन्। वराह पुराणको मत अनुसार तिरुमालालाई पवित्र पुष्करिणी नदीको तटमा भगवान विष्णु रहनुहुन्छ भनेर वर्णन गरिएको छ। र यस मन्दिरको रहस्यहरूको बारेमा चर्चा गर्दै जाँदा यो मन्दिरको मुख्य दाहिनेपट्टि बालाजीको शिरको बीचको भागमा अनन्त लावर्जीद्वारा पिटिए पछाडि एउटा निशान चिन्ह रहेको छ। बाल रूपमा रहनुभएका बालाजीको यस जुन भ्रुकुटीको मध्यबाट रगत आउँछ र यो समयमा बालाजीलाई चन्दन लगाउने प्रथाहरू पनि सुरु भएको छ। चन्दन लगाएर त्यो निधारको भागलाई छोपिन्छ र अहिले पनि बालाजी भगवान श्री वेङ्कटेश भगवानको शिरमा अहिले पनि रेशमी कपाल रहेको छ। त्यो कहिले पनि उल्झिँदैन र सधैँभरि ताजा, सधैँभरि नरम रहिरहन्छ। यस मन्दिरको यो मन्दिरदेखि 23 किलोमिटर एउटा गाउँ रहेको छ, जुन गाउँमा बाहिरी कोही पनि व्यक्तिहरू प्रवेश गरेका छैनन् र त्यहाँका व्यक्तिहरू, मानिसहरू, स्त्री जातिहरू धेरै नै नियम निष्ठापूर्वक रहन्छन्। त्यहाँका महिलाहरूले विशेष गरेर सिलाएका कपडा, ब्लाउजहरू लगाउँदैनन् र त्यहीँबाट ल्याइएको फुल भगवानलाई चढाइन्छ। त्यहीँबाट ल्याइएका दुध, दही, घिउ, मक्खनहरू वेङ्कटेश भगवानलाई अर्पण गरिन्छ। भगवान बालाजीको गर्भगृहको मध्य भागमा अहिले पनि एउटा यस्तो बत्ती छ जो आजसम्म हजारौं वर्षदेखि निभेको छैन, बलिरहेको छ, त्यो पनि देख्न सकिन्छ। बालाजीको गर्भगृहको मध्य भागमा उभिएर भित्र हेर्दा दाहिनेतिर कुनामा उभिए जस्तो देखिनुहुन्छ भगवान, तर भित्र जाँदै गर्दाखेरि त्यो प्रतीत रहँदैन। र नित्यप्रति वेङ्कटेश भगवान बालाजीलाई प्रतिदिन तल धोती र माथि साडीले सजाइने गरिन्छ। गर्भगृहको कुनै पनि वस्तुहरू जुन चढाइएको हुन्छ, फुल प्रसादीहरू, त्यो बाहिर निकालिँदैन। पछाडिपट्टि एउटा जलकुण्ड रहेको छ, त्यो जलकुण्डमा नदेखिकन, पछाडि नहेरिकन सम्पूर्ण वस्तुहरूलाई विसर्जन गरिन्छ। र बालाजीको जलकुण्डमा विसर्जित भएका यानि कि समर्पण गरिएका जुन पुष्पहरू छन्, तिरुपतिदेखि 20 किलोमिटर पर भेरपुरम नाम गरेको गाउँ छ, त्यहाँ बाहिर निस्किने गर्दछ। र बालाजीको मूर्ति जुन रहेको छ भगवान वेङ्कटेश भगवानको, त्यो मूर्तिलाई जति नै साफ गरे पनि त्यहाँ चिसोपन रहन्छ र जुन भगवान वेङ्कटेश भगवान रहनुभएको छ, उहाँको कानमा गएर बिस्तारै आवाज सुन्दाखेरि समुद्रको एक प्रकारको घोष सधैँभरि सुनिरहन्छ। बालाजी भगवान वेङ्कटेशको वक्षस्थलमा श्री लक्ष्मीजी सधैँभरि निवास गर्नुहुन्छ। विशेष गरेर बिहिबारको दिन भगवानले आफ्नो रूपको दर्शन दिनुहुन्छ र बालाजीलाई वेङ्कटेश भगवानलाई चन्दनद्वारा सजावट गरिन्छ बिहिबारका दिन र लक्ष्मीको पनि छवि उक्त मन्दिरमा देखिने गरिन्छ। भनिएको छ सन् 1800 मा मन्दिर परिसर 12 वर्षको लागि बन्द गरिएको थियो। कुनै एकजना राजाले 12 जना व्यक्तित्वहरूले गल्ती गरेको कारण उनीहरूलाई मृत्युदण्ड दिइएको थियो र जसको कारण स्वयं भगवान विमानमा आएर वेङ्कटेश्वर प्रभु प्राकट्य हुनुभएको थियो। 11औं शताब्दीमा स्वामी रामानुज स्वामीजीले यस ठाउँमा आएर भगवानको दर्शन गर्नुभएको थियो र भगवानको आदेश अनुसार स्वयं यस ठाउँको प्रचार प्रसारको लागि श्री रामानुज स्वामीजीले ठूलो दक्षिणी भेगमा नभइकन सम्पूर्ण ब्रह्माण्डमा विचरण गरेर बालाजीको वेङ्कटेश भगवानको प्रचार गर्नुभएको थियो। यिनै बालाजीको कृपाले गर्दाखेरि उहाँ 120 वर्ष यस धरतीमा रहेर आफ्नो धर्म र भगवानको प्रचार गर्नुभएको मान्यता रहेको छ। र यस मन्दिरमा दर्शन गर्नको लागि 4 घण्टा पनि कम्तीमा पनि यसका विभिन्न गेटहरू छन्, नियमहरू रहेका छन्। 4 घण्टादेखि 20-22 घण्टासम्म लामो प्रतीक्षा पनि गर्नुपर्ने हुन्छ। म आफू र हामी सम्पूर्ण दर्शनार्थीहरूले पनि कम्तीमा 20 घण्टादेखि 21 घण्टा लामो चाहिँ प्रतीक्षा पछाडि भगवानको दर्शन गर्न पाएका थियौँ। तेस्रो दिन 4 घण्टा पछाडि भगवानको दर्शन भएको थियो। तिरुपति बालाजी विश्वको सबैभन्दा धेरै ठुलो मन्दिरको रूपमा चिनिनु भएको छ। विश्वमा जति पनि धर्महरू छन्, धार्मिक स्थलहरू छन्, त्योभन्दा सबैभन्दा धेरै धनीको रूपमा लिइन्छ। मुसलमानहरूको लागि मक्का मदिना, इसाईहरूको लागि लिए भेटिकन अनि यहुदीहरूको लागि येरुसलाम, यी सबै तीर्थस्थलहरूभन्दा सबैभन्दा धेरै श्रद्धालुहरू आएर दर्शन गरेर भेटी चढाउने दर्शन गर्नेको रूपमा लिइन्छ। यो मन्दिर कहाँ छ भनेर पहिले दर्शन गर्दा त थाहा नै हुँदैन। जब तपाईहरू दर्शनको लागि भित्र जानुहुन्छ, लाइनबद्ध भएर त्यो लाइन हुँदै हुँदै जाँदा भित्र जेल जस्ता पनि रहेका, त्यही मन्दिरको भित्र दर्शन गर्दै गर्दै जाँदा भित्र जेलहरू पनि राखिएको छ, जहाँबाट कुनै बाहिरका चिजहरू देखिँदैन। भित्रभित्रै भित्रभित्रै हुँदा हुँदै, अन्डरग्राउन्ड हुँदा हुँदै भित्रभित्र कुनै समयमा राख्दै, कुनै कोठाहरूमा शयन गराउँदा गराउँदै बल्ल बल्लको प्रतीक्षा पछाडि तपाईँ एकैचोटि मन्दिरको गेटमा पुग्नुहुन्छ। जब दर्शनको लागि टिकट कुपनहरू पनि रहेका छन् र यहाँको प्रसादीको रूपमा लड्डुहरू पनि कुपनको रूपमा दिइन्छ र यो लड्डु लिएर जब बाहिर आउनुहुन्छ तब मात्रै तपाईलाई यो मन्दिरको स्वरूप र मन्दिरको दर्शनको बारेमा सम्पूर्ण कुराहरू जानकारी हुन्छ। पहिलोचोटि गएर दर्शन गर्नको लागि त कुन ठाउँ हो, कताबाट जानुपर्ने हो, यसमा अनभिज्ञ नै रहन्छ। र यस मन्दिरमा टिटिडी यानि कि तिरुमाला तिरुपती देवस्थानम मन्दिरको अनुसार यो मन्दिरमा प्रत्येक वर्ष 1000 करोड रुपियाँभन्दा बढी नै आर्थिक सङ्कलन हुने गर्दछ। यस टिटिडीका अनुसार श्रद्धालुहरूले चढाइएको सुन, चाँदी, आभूषण, हिरा, मोती, माणिक्य जस्ता बहुमूल्य वस्तुहरू पनि बहुमूल्य रत्नहरू साथै हुन्डीमा राखिएका चाहिँ चढाइएको रकमहरू यहाँका मुख्य रहेका छन्। र यस ठाउँमा आफ्नो मनोकांक्षा पुरा भइसके पछाडि भगवानलाई केश पनि चढाइन्छ। भनिन्छ जसले किमतको चिज केशलाई चढाउँदछ भने भगवानले उसलाई 10 गुणा बढी धेरै दिनुहुन्छ। भनिन्छ भगवानले यसै ठाउँमा आएर पद्मावतीसँग लक्ष्मीले जब बैकुन्ठ परित्याग गरेर विष्णु भगवानलाई भृगु ऋषिले छातीमा लात प्रहार गरिसके पछाडि यो असह्य पीडा खप्न नसकेर लक्ष्मी बाहिरिनु भएको थियो र लक्ष्मी आएर यहाँ कन्याको रूपमा जन्म लिनुभएको थियो र भगवान विष्णु यही ठाउँमा आएर लक्ष्मीका साथमा प्रणय सूत्र प्रणय बन्धनमा बाँधिनु भएको थियो।
गरेको रहेछ हौ।
र भगवानलाई लक्ष्मीसँग विवाह गर्नको लागि धेरै धन खर्च वैभव चाहियो। कुबेरसँग गएर सापटी माग्नुभयो र भगवानले भन्नुभयो कलियुगको अन्तिमसम्ममा यो लिएको धन म र मेरा भक्तहरूले तिरिसक्नेछन् भनेर भनिदिनु भएको थियो। त्यस भएर पनि भगवान कसै गरिबहरूले, कुनै दिन दुखीहरूले आफ्नो इच्छा र आकांक्षाहरूबाट भगवानलाई हरेक वस्तुहरूले परिपूर्ण होस् भनेर कसैले केश, कसैले धन, कसैले आभूषण, कसैले रत्नहरू, कसैले अनेक सामग्रीहरूद्वारा भगवानलाई चढाएर भगवानलाई पनि मुक्त गराउन चाहन्छन्। र तिरुमाला तिरुपति देवस्थानमको अनुसार यस ठाउँमा केश काट्नको लागि प्रत्येक दिन 20,000 भन्दा माथि नै श्रद्धालुहरूले केश काट्नुहुन्छ। यसको व्यवस्थापनको लागि तिरुमाला तिरुपति देवस्थानमले 600 जना नाईहरूको लागि व्यवस्था निशुल्क रूपमा गरेको छ। वरिपरिका 7वटा पर्वतहरूको शिलामा रमणीय सुन्दर स्थानमा रहेर दर्शन गर्नुको आनन्द नै बेग्लै रहेको छ। यहाँका कर्मचारीहरू, यहाँका चाहिँ सफा अनि यहाँको सफा पानी, यहाँको व्यवस्थापनलाई देखेर पनि वैकुण्ठमा राखिएको पाइला सरहको अनुभूति हुने गर्दछ। विभिन्न समयमा यहाँ उत्सवहरू पनि हुन्छन्। कहिले ब्रह्म उत्सव, कहिले होली उत्सव, कहिले भगवानका विविध उत्सवहरूले यो ठाउँलाई अति सुन्दर बनाएको छ। र यहाँ भगवान विष्णुले नै बैकुन्ठ छोडेर यस धरतीमा आएर लक्ष्मीको साथमा रहेको हुनाले भगवान शङ्कर, इन्द्रादि गरेका देवताहरू पनि कहिले नन्दीको रूपमा, कहिले ऐरावत हात्तीको रूपमा आएर भगवानलाई खोजी गरेको स्थान भएको हुनाले यो ठाउँमा अहिले पनि प्रत्येक दिन दुईटा हात्तीले मुख्य द्वारमा आएर भगवानलाई प्रणाम, भगवानलाई दण्डवत गरेर भगवानलाई प्रणाम गर्दछन्, परिक्रमा गराइन्छ। विभिन्न उत्सव हुँदा विभिन्न हात्तीहरूको परिक्रमा गराउँदै अनि घोडाहरू, वृषभहरू, विभिन्न झाँकी महोत्सवहरूको साथमा यो उत्सवलाई सजाइन्छ। जब उत्सव हुन्छ, यो उत्सवको समयमा वरिपरि सम्पूर्ण बाग बगैँचाहरू, लता गुल्महरू, रुख बिरुवाहरू सम्पूर्णलाई सजाएर बेहुली जस्तै बनाइएको हुन्छ। ठुला ठुला स्क्रिन र यहाँका कुनै पनि भक्तहरूलाई असुविधा नहोस् भनेर तिरुमाला तिरुपति देवस्थानम समितिले सम्पूर्ण व्यवस्थापनहरू निशुल्क रूपमा गरिएको छ। यो ठाउँमा काहीँ चिया, काहीँ दुध, काहीँ सर्बत, सुजी, काहीँ हल्लुईहरू बनाएर बाँडिराखिएको हुन्छ, जो निशुल्क रूपमा भक्तहरूलाई सेवामा समर्पित गराइन्छ। प्रत्येक वर्ष नगद मात्रै 600 करोड भन्दा बढी आम्दानी हुने र सुनहरू करिबन 1 टन सोना लगायत विभिन्न अनि यसको अतिरिक्त हुण्डीदान, केशदान बाट प्रत्येक वर्ष 140 करोड भन्दा माथि आर्थिक सङ्कलन हुने गरेको छ। जे होस्, यो ठाउँमा जो जो पुगेर दर्शन गर्नुभएको छ, एकचोटि दर्शन गरेर आफ्नो जीवनलाई धन्य बनाउनु भएको छ र जसले दर्शन गर्न पाउनु भएको छैन यहाँहरूलाई आज मैले यस वरिपरि रहेर यस क्षेत्रबाट यहाँहरूलाई दर्शन गराएको छु। भेङ्कटेश बालाजी भगवानको कृपा तपाई हामी सबैमा रहिरहोस्, भगवानले सधैँभरि हामीलाई कल्याण गर्नुहोस् भन्दै आजको धर्मदर्शन कार्यक्रमबाट यस ठाउँबाट तपाईहरूलाई भगवान बालाजीका केही चर्चाहरू यहाँहरू समक्ष गर्न पाएँ। हस्त धर्मदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। सबैमा जय श्री राधे, जय भेङ्कटेश।